हेलो, नमस्ते एभ्रिवान। ल, welcome back to my new video साथीहरू। बिहानको 8 बज्न लागेको छ। अहिले म गाउँ आइसकेको छु, मेरो घर। नमस्ते मेरो युट्युब परिवार। अनि म चाहिँ गाउँ आइसकेको छु। गाउँ आएको पनि आज 3 दिन भइसक्यो। अनि मैले भ्लगै स्टार्ट गरेन है, भ्लगै बनाएन। आज त गर्नुपर्छ भनेर हो। पोखराबाट आएको गएको कति देखाउनु होइन। अनि आज चाहिँ नि म त्यो पोखराबाट आएको नि बनाएन, गएको नि बनाएन भन्ने जस्तो भयो। अनि र हाम्रो घरमा अहिले मामा नि हुनुहुन्न, माइजू नि हुनुहुन्न। माइजू चाहिँ नि अस्ति म पोखरामै हुँदा पोखरामै हुनुहुन्थ्यो। मामा चाहिँ आज पोखरा जानुभयो। अनि यता हुनुहुन्छ my husband Manoj दादाको ड्युटी। सधैँ यो काम हाम्रो मामाले गर्नुहुन्थ्यो। आज मामा हुनुहुन्न अनि मनोजलाई जिम्मेवारी थपिएको छ। अब हाम्रो मामा अलि दिन बस्नु है मामा, मनोजले काम सिक्नुहुन्छ अरे। उहाँ अलिकति पैँती च्यातिएछ।
च्यातिएको हो, यस्तै हो डिजाइन।
डिजाइन हो त्यस्तो। कपाल हेर्नुहोस् त साथीहरू, मनोज दादाको कपाल। अब मनोजले कपाल पाल्ने रे। अनि हामी बुढाबुढी पञ्चासे गरेर बस्छौँ है। हाम्रो मामा, काकी मामा। घाँस चाहिँ, ए, घाँस चाहिँ काटी पो भन्नेछ। घाँस चाहिँ बाँसै काटी चोया चोया खेपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। हो कि होइन?
यस।
ल साथीहरू, हाम्रो यस्तै छ पारा। हाम्रो लसुन बारी हो यो तलको। यहाँ अलिकति जग्गा चाहिँ हामीले त्यो दिदीलाई दिएको थियो, उसले आफ्नो भागको उखालेर लछ। अनि हाम्रो चाहिँ नि अब यति छ, पोहोरको जस्तो धेरै छैन लसुन, यति छ। आज घाम लाग्यो भने लसुन उखाल्ने हो मैले। मकै रोपेर मकै बारी दर्याम दर्याम भएको छ, मकै पलाएको छ। यो हो हाम्रो काउले गाउँ। यहाँ राजन मामा हाउस, यता हाम्रो पानीघट्टा बाजे हाउस, यता हाम्रो हाउस। मेरो काम चाहिँ झार फाल्ने हो साथीहरू। म उताबाट झार फाल्दै आएको हो। यति, अब यति बाँकी भयो। चिया पनि खाएँ, खाजा पनि खाएँ। मलाई चाहिँ नि झार देखेपछि मलाई एलर्जी हुन्छ कि किन हो किन हो कुनि। मैले हिजो पानी नि परेको कमालो कमालो भएछ। अनि स्वात्त झारहरू फालेछु आँगनमा। मामाहरूलाई चिया पकाएर दिएँ है, मैले नि खाएँ। हेलो, आउनु आउनु नि जाऊँ, अल्छी गर्छ। लसुन उखाल्न जाऊँ कि? आइज आइज आइज। अब म लसुन उखाल्न जान्छु साथीहरू बारीमा। अब मेरो लसुन उखाल्ने काम सुरु भयो। ल साथीहरू, यो हो हाम्रो लसुन बारी, दर्याम दर्याम। लसुन भनेर बुझ्नुहुन्न भने गार्लिक। के भन्छ, हातमा पन्जा लगाऊँ भनेको। म अहिले लसुन उखाल्न आइसकेको छु। मनोज दाई चटनी बिनेर आउँछु म भन्नुभएको छ। अनि लसुन हेरौँ है त, हाम्रो कस्तो भएछ लसुन। पाकेछ के लसुन, ओभर कुक भइसकेछ। अब यसरी तानौँ भने च्वात्त चुटिन्छ है। हेर्नु कस्तो राम्रोसँग पाकेको है। छानामाथि घिरौँला, के के दिन्छ हेरौँला। ए, म त बाटो लिएर आउँछु भनेको त बिर्सेछु नि त गाइस। लसुन अब धेरै पनि होइन, ठिकै छ। अब एक दुईजनाले गर्दा त दिनैभरि लाग्छ नि त है। यसरी च्वात्त तानिदियो भने त यस्तो भइजान्छ क्या लसुन त। ए, तानौँ है यसलाई। लसुन चाहिँ राम्रै भएछ भनौँ है।
म उखाल्छु है। अहिले म लसुन उखाल्दै घाम लाखा घाममा सुकाइहाल्छु साथीहरू, घाम लाग्ने टाइममा। अहिले फेरि पानी परिजान्छ के होइन त। लसुन चाहिँ पोहोरको भन्दा अहिले अलि राम्रो छ। यता अलि राम्रो होला, उता अलि राम्रो छैन है मनोज। मनोज दाइ नै आउनुभयो, हेर्नु त कस्तो राम्रो। हेर्नु है साथीहरू। अब ओइ my God, आइज न, कस्तो लाग्छ लसुन उखाल्न। मेरी आमा आउँछु भन्नुभएको थियो, आमा आउनु भनेको के अरे तपाईँ भ्याएन है। मैले यति उखालिसकेँ, एक लाइन दुई लाइन तिन लाइन अझै उखाल्दैछु। अब बुढाबुढी भएर उखाल्ने हो। कति ठुल्ठुलो,
ठुलो दिएन भन्ला फेरि
उता त सानो सानो छ, यता हो कि ठुल्ठुलो। त्यसले उखालिहाल्नु, त्यो चुट्टिएकोलाई निकाल्नु पहिला, फेरि त्यहीँ पुरिहाल्छ कि। पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने। कस्तो खरो भयो क्या मलाई। घरमा आउनेसम्म तिर्खा लान, बारीमा आएको तिर्खा लाग्यो साथीहरू।
सिरियानाको छोरा आइछ त्यहाँ ठुलो छ,
हो ए कालु, पानी पऱ्यो भने पानीमै रुझाइदिने आज लसुनलाई, अनि सफा हुन्छ।
सुक्छ है।
मनोज दाई फेरि काममा छिटो हुनुहुन्छ नि त फेरि। ए मामा, कान्छा मामा, माइजू त हेरेको मनोजले। मैले युकेको मामालाई बोलाएको हो। मामा माइजू ल भान्जीको लसुन कस्तो हुने है भन्नुभएको थियो नि। लसुन यस्तो भएको छ। पोखराको लसुनको त कुरै नगर, घिनलाग्दो भयो। ऊ त्यो त रोपेको लसुन पनि बाख्राले खाइदियो। यहाँको लसुन यस्तो भएको छैन है मामा मेरो। ओइ आइज न, आइज आइज। यतिको भएको छ मामा। God bless me. हो तिनीहरूलाई पुड्का पुड्कीलाई त्यहीँ राख्नु न एक ठाउँमा, फेरि यता राख्नु क्या। मनोज दाले फेरि काम छिटो गर्ने के, आउन पाएन, दुई अँगालो उखालिहाल्नु भयो।
के मिलाइदिने त दुखे जस्तो गरिरहेको
अनि त्यहाँ पुरिन्छ के हुन्छ भनेर म त ढिलो गर्छु नि।
छेउमा
तपाईँले कतिवटा पुरिसक्यो थाहा?
पुरै होइन एउटा मात्रै खोइ यो देखेछु त नि मैले, त्यो लाभो झिक्छु भनिराखेको छु फेरि जान्ने भइहाल्यो।
ऊ त्यो निकालिहाल्नु यसले। ए ऊ त्यहाँ ऊ तपाईँको खुट्टाकारामा। कतिजनाले मनोजलाई देख्नु भएको थिएन है।
फेरि
ल हेर्नुहोस् है, मनोज दादाको हल्लीचल्ली यस्तै छ।
फेरि
लु फेरि, लु फेरि, के को लु फेरि, लु फेरि हो, अलि झार्नुपर्छ यसलाई।
कसले हो र नदेख्ने
मेरो भ्युवर्सहरूले, शान्ति हाजीले
अहिलेसम्मै देखेँ होइन।
होइन नदेखि नि लङ टाइम भनेको नि, आफ्टर लङ लङ टाइम लेङ टिङ टिङ।
मुलाहरू पनि रहेछ,
त्यो मुला त भित्र डाँठ पऱ्यो होला नि। यता चाहिँ ठुल्ठुलो छ, पानी चिसो भएर, उता चाहिँ सानो सानो मिचिरी छ।
यस्तो चाहिँ बिग्रिँदै गर्छ है। अब
अब ए यही हो राम्रो, उता चाहिँ नराम्रो हो। खै मुला नि उखालिदिनु त बरु, त्यो उखाल्नु त
खाना हुने छ कि अब
काट्यो भने थाहा हुन्छ।
चटनी पिट्नी रहेछ, राम्रो रहेछ है।
थेबे है। उहाँसम्म छ हाम्रो। यो गाँजाको रुख त भाँचिएछ त हावाले, ठिकै भयो।
के को भइदिएछ त्यो
लु जा ल, अहिले चाहिँ हामी बुढाबुढी भएर उखालिसक्यौँ लसुन है, उखालिसक्यौँ। धेरै भएन, पोहोरको भन्दा त आधै कम छ हाम्रो त अहिले त।
यति हो लसुन। अब भोक लाग्यो, अब खाना खानुपर्छ। अब भात खाएर बनाउने हो लसुन। पानी पर्छ कि आज नि फेरि खोइ। ल साथीहरू, हामी त भात खान लायौँ। हामीसँग काउलीको, हाम्रै घरै फलेको यो काउली, अन्डा नि यहीँ घरमै कुखुराले पारेको, चटनी छ, मनोज दादाले चटनी पिन्नु भएको होइन, हो कि होइन?
लोकल टमाटरको
कति धेरै भएको भात त यत्रो खान्छौँ, नखाए कालीले खान्छ होइन नदाल। अब हामी भात खान्छौँ। मलाई नदिँदा मासु खान्न कि म भयो, म सब्जीसँग खान्छु। लम्बा लम्बा खानु पऱ्यो नि साथीहरू होइन? के भयो? खाएँ ल साथीहरू।
धेरै भयो भने के खाम के खाम हुने चाहिँ है।
सब चिज मिठो हुन्छ है।
यो मुला ल्याएर हाल्नु पर्ने।
गाउँमा जे नि मिठो हुन्छ। काले वेट है। ल साथीहरू, अहिले म फेरि भात खाएर बारिया पातामै आएँ। अब चाहिँ म कस्तो गर्छु भने यो लसुनको यसरी काट्छु कि सब लसुनलाई यसरी यो टुप्पा होइन, अनि यो जराहरू काटेर सफा गर्छु। अब भिडियो खिचिदिने पनि कोही छैन। मनोज दाई अब बाख्रा साख्रा हेर्ने रे सुत्ने होला, आउनु त भनेको के अरे। अब म सधैँ मैले आँगनमा लहर गर्थेँ, यो पालि अब म आँगनमा नि लान्न, फोहोर मात्रै हुन्छ, यहीँ बारीमै गर्छु है। म गरिसकेर देखाउँछु है तपाईँहरूलाई। धेरै हो गर्दा त टाइम लाग्छ है। यो मेरो एभोकाडोको रुखले पनि मलाई शीतलो दिने भइसकेछ साथीहरू। घाम भयो अनि म यहाँ यता सरेँ। लसुन कहिले सक्छु होला साथी यस्तो तालले मैले गरेको छु। मलाई आज दिनभरि जुम्रा हेरे यस्तै हो साथीहरू। आज दिनभरि यहाँ सक्न पाए हुन्थ्यो भन्ने। यो पन्जा पनि ठुलो भयो, बाबाको पन्जा लगाएको मैले, मेरो पन्जाहरू त कता कता गयो गयो।
सानो थियो कि अस्ति त्यहाँ दाउरा काट्न आउँदा।
सानो पाउँछ दिदी कहाँ ल्याइदियो नि त एउटा है, लु जानु त लिएर आउनु पन्जा सानो।
अँ।
यो त साह्रै ठुलो भयो कि मैले हातले भेटेन के न। यहाँ छ यो पन्जा मेरो न यस्तो खाएर आउँछ फेरि लसुनको। मास्क नलाम भने नि जानु त मलाई पन्जा लिएर आउनु पहिला यार।
हाँसीले नकाट्ने होइन, भिजेको भएर के हो। म उधार आउँछु।
पर्दैन के काट्यो दाँसीले
हाँसीले त काटिन्छ त नि।
के भएर?
यो उधारो लिएर च्याट च्याट पार्छु भनेर। लसुन देख्दै अल्छी लाउने यार। आमा यत्रो कहिले एउटा मान्छे नै नदेखिने।
यो पन्जा नलगाऊँ भन्यो भने हातहरू पोलेर भरे बतबताएर कस्तो हुन्छ है। लगाऊँ भने काम गर्न अप्ठ्यारो हुन्छ। के गर्ने होला साथीहरू? मलाई फेरि यो सुलुत्त सफा गर्न मन लाग्छ, राम्रोसँग फोहोरी गर्न मन लाग्दैन। बरु म फोहोरी भए पनि यो लसुन फोहोरी हुन दिन्न म। सधैँभरि तिमी र म।
कहिले यस्तै बिसोरो नि गरेको छैन त अहिलेसम्म।
ए तपाईँ जस्तो आत्तिन्न म एकदम आफ्नै तालमा गरिराख्छु।
झ्याउला नि त भनेर।
म दिनैभरि लाए नि लाओस् भन्ने हिसाबले गरिराख्छु। मनोज दाई चाहिँ नि झ्याटोप्याटो हुने काम मात्रै गर्न सक्छ, आत्तिन्छ कि धेरै।
म चाहिँ नि गुजु हो, गुजु। म त गुजु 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 गुजु।
गुजु महागुजु छोड्दा फेरि पहिला त कस्तो आयो, कस्तो पागल आइ दुख्दैन तँलाई खोइ।
साथीहरूलाई देखाएको कि ठट्टा गरेर।
कस्तो झ्यालने त।
मेरो गोलो चिन्यो।
तैँले तैँले कसरी हान्छस् भन्ने मलाई थाहा छ।
ए राम राम मरती, ए प्रभु, ए सुन्निएर,
ए सुनिन्छ त्यस्तै हो भागै त्यो।
ए यसलाई त तँलाई एकचोटि त मैले पिट्छु पिट्छु कि तैँले मलाई पिटेको भए।
हेरे ए कसरी झन् एक छोड्छ होला हानेर भनेको त झन् हानेको हानेको।
तैँले के ट्वाक्कै साँच्चै मैले त ख्याल ख्याल पो गरेको त।
अँ खेल खेल्ने दुख्छ।
अनि त्यसरी ट्वाक्कै हिर्काउने मलाई
अँ छोड्न कस्तो हुँदो रहेछ भने विचार गर भनेको नि। नचल्ने म आउँदिनँ अब त्यहाँ आएर।
सुन्ने छ मेरो यहाँ। म पिट्दिनँ आइज, पिट्दिनँ के
यहाँ बसेर गर्छु कि
यस्तो ट्वाङ्गै पिट्दिने भाइ।
आफ्नो धुन गर्छु।
बैठकी दाइ अन्त कति राम्रो देखेको बादल। बादल सरी वरिपरि पछि लाग्ने छु बाडुल्की बनेर। म त यसरी सुति जान्छु साथीहरू, यही बारीको पातामै मेरो बिस्तारै यही हो।
बोक्ला।
यसरी पिट्यो मनोजले मलाई।
त्यो नसुकेर होला कि नकाटिएको
त्यो त्यस्तै हो कि सुक्यो पनि काटिन्न, अलि लामो लामो राख्नु।
यो त
पानी परिगयो, पानीले के काम गर्न दिन्छ र। मनोज दादालाई बाख्रा थुन्नुको कराकर, मलाई यहाँ लसुन उठाउनुको कराकर। यति मात्रै बनाएको थिएँ हामी बुढाबुढीले लसुन। यस्तो शीतलो आनन्द भइरहेको थियो, फेरि पानीबाट डिस्टर्ब गरिदियो नि त साथीहरू। छ्या यस्तै हुन्छ कि केही काम गरौँ आनन्दले भन्यो, पानी परिहाल्ने। अब म यतिको सफा गरेपछि त घर मैलो हुन्न नि त भनेर हो कि। अब यसलाई पिँधीमा घोटाइराख्छु, नत्र सधैँ मैले आँगनमा लहर गर्थेँ है, मैलो हुने कि, त्यही भएर अहिले यहीँ यति सफा गरेर गएपछि त आनन्दै हुन्छ कि कसो हो। गरी खाना दिएन पानीले के गर्ने, यस्तै छ जिन्दगानीमा। यो गरुङको होला कि अरुङको? मनोज दादाले लगाइदिनुहुन्छ। उठाउँछ है म सबै। त्यो हामीले खाना खाएको टेबलको आरामा राख्नु है, बोके सजिलो हुन्थ्यो नि।
कस्तो बोकेर हिँडिराख्ने यस्तो के के रोपेर रहेछ।
फेरि म बसेर गर्छु, पानीलाई म पनि टेर्दिनँ, त्यस्तो ठुलो पऱ्यो होइन, सिमसिम पानी रहेछ बैमानी। अब फेरि म बसेँ मेरै छायामा। ल हेर्नु साथीहरू मौसम। अब यो पानीलाई गाली गर्ने कि कसलाई गाली गर्ने है? पानी परिहाल्यो हाम्रो बुढाबुढीलाई। खै त खै त लसुन बोक्नेको यति मात्रै सफा गरिदियो, यत्रो फोहोर थियो। बल्ल बल्ल बोकिहाल्यो। बाख्रा पनि फेरि साह्रो। थाक्यो भाइ, कति ठुलो पानी पऱ्यो नि यस्तो। ए भगवान्जी, धारू आजै खोलिदिएको सबै फुल यस्तो हरिबिजोग बनाउने हामीलाई। ए आमा, आकाश कराएछ, म भित्र भागेछु, फेरि बाहिर आएको छु साथीहरू। हात खुट्टा नि धुन नपाउँदै यस्तो झरी भयो कि बर्खा लाग्यो। अघि भर्खरै त्यति ठुलो पानी परेको थियो साथीहरू, ल अहिले भर्खरै पानी नपरे जस्तो भइगयो। हेर्नु न, ओभानै छ्वाङ्गै। अघि त अझ घाम पनि झुल्केको थियो। अब फेरि म मेरो काम कन्टिन्यू गर्छु। म त एकछिन सुतेँ पानी परेर, अनि खाजा नि खाएँ। अब फेरि मेरो काम कन्टिन्यू गर्छु। ल साथीहरू, गुड मर्निङ भन्ने हो कि पानी मर्निङ भन्ने हो है। हिजो म लसुन गर्दा गर्दा पछि यतिकै भिडियो इन गरेँ, अनि आज फेरि बिहानैबाट लसुनको काम सुरु गर्दैछु। हिजो बनाएको यतिलाई बाने बिहानभरि लाएर सफा भएकोलाई बाँधेँ बाटेँ है। अनि फेरि यो नयाँ अब यति यति बाँकी छ मेरो आज दिनभरिको कामै होला यो। पानी पर्यो, जाडो भएको छ। जाडो भए पनि यो काम ठिक भएछ कि यस्तै यस्तै दिनमा बसेरै गर्ने काम जस्तो भयो मेरो। म चाहिँ नि काम गर्दैछु। कति चिसो भएको छ गाउँमा साथीहरू। आऊ, मलाई कस्तो बिरालोसँग डर लाग्छ, त्यो मसँग टाँसिराख्ने कि। आऊ आऊ आऊ, हाम्रो यहाँ मुसाले हैरान गरेर मनोजले बिरालो ल्याउनु भएको छ, काबुल छोरा बजेको। आऊ नि न आऊ। म चाहिँ यहाँ दुई तिनवटा कुरिलो पाएर अब यो कुरिलोको तरकारी पकाउँछु। बुढा र मलाई मात्रै हो के अरे, पुग्छ। यो जटीबुटी खान पर्यो साथीहरू, जे जसो भए पनि चारवटा कुरिलो पाइछौँ, यति पकाएर खान्छौँ अनि फेरि लसुनै बनाउँछौँ। हेर्नु यो मसँग, मलाई छुन नि डर लाग्छ फेरि। कान्छु अब यत्तिरिका पानी एक रति बिदा भएन साथीहरू, यस्तो पानी बिदै हुन्न कि। हेर्नु न ल, हामी खानासाना खाएर फेरि बुढाबुढी यही लसुनमा धसिएछौँ। कहिले सक्ने हो खै, 2 घन्टा हुन लागिसक्यो होला है मनोज। ल बल्ल हामीले बुढाबुढी दिनभरि लाएर बल्ल यो फोहोरहरू फालिसक्यौँ। अब यति बाँध्न हो, यति बाँधिसक्यो। ए अझै छ बारीमा टक्रा टुक्रीहरू त, भने पनि अहिले त धेरै हलुङ्गो भयो नि। यत्रो फोहोर कम फालेछ हामीले बारीमा फोहोर। ए आमा है बुढो, है मनोज दाइ,
अब सिधै सिट कति पो आउँछन् मान्छे तिनीहरूको
कोही कोही आएर यत्रो काम हुन्जेलसम्म अब देखाइ परेनन् कोही।
देखाइ परेन न।
अब काम सकियो, पानी नि परेर नि हो, काम सकिएपछि अब आउँछ नि सबै साथीहरू।
फर्स्टचोटि हो।
बल्ल बल्ल सकेको भाइ, फर्स्ट टाइम हामीले बाहिरको मान्छे एकजना नि नलाइकन हामीले हाम्रो लसुन बनायो। फोहोर कस्तो धेरै पनि छैन नि त, त्यो बाख्रालाई हाल्नु न। अब हामी बुढाबुढी चिया खान्नौँ साथीहरू, हामी त दुध खान्छौँ। यतिको तर पो पऱ्यो। हामी त दुधसँग मकै भुटे खाऊँ, यहाँ मकै नि खाइसक्यौँ यति त अझै मकै र दुध खाने हो बुढाबुढी। पानी बिहानबाट एकछिन पनि बिदा भएको छैन साथीहरू, यति पानी परेको 5 मिनट नि बिदा भएन कि। अनि हामी त घरभित्र बसेर खान्छौँ है, बाख्राहरूलाई बिचरा बाख्राहरूलाई घाँस काट्न नि पाएन हामीले, मामाले भन्नुहुन्न त। अनि त्यही भएर हामीले बाख्रालाई पनि भात पकाइदिएछौँ। भात होइन कि यो के भन्छ यसलाई, आटा, मकैको आटा पकाइदिएछौँ। यस्तो मकै हालेर मकैको पिठो पकाइदिएछौँ। अनि यो पकाएर बाख्रालाई दिने हो। कहिले कति मान्छे अटाउन घरभरि आयो, कोही छैन। दुध र मकै खानुको मजै कुछ अरे। कति झरी भएर जाडो भएर क्या।
गाह्रो नि होइन,
आउनु मकै खाना दुध न।
धुवाँ भयो कि आएको त दुईतिर सफा।
फुके चुके जलेछ दुईतिरै भएन, म त धुवै हुन्न।
तर धुवाँ भएको छैन, गाईको लिएर आइदिनु।
ल पानीले नि यस्तो गिजायो कि हामीलाई त। हिजो लसुन उखालेको त्यहाँबाट पानी परेको परै भयो, अहिले फेरि घाम लाग्यो, हेर्नु न फेरि घाम लाग्छ, स्क्याम गरिदिन्छ हामीलाई पानीले। मैले चाहिँ यति सफा गरेर नि बुढाबुढीले दिनभरि झरीमा आज लसुन केलाउने काम गऱ्यौँ। अनि अहिले त यो मेन भनेको यो सफा गर्न गाह्रो हो, यो सफा गरिसक्यौँ साथीहरू। अब यो सफा गरेपछि चाहिँ पहिला पहिला मैले कपाल बाटे जसरी बाट्ने थिएँ, आजकल चाहिँ मलाई झ्याउ लाग्छ कि त्यसरी, झन् लामो प्रोसेस हुन्छ त्यसरी। यस्तो गरेर राखेपछि दिनीलाई पनि सजिलो कि यसरी एक खुन्टा मुठा मुठा दिन लाउनुहोस् भनेर धेरै दिए जस्तो देख्ने है, त्यस्तो त होइन। यसरी माथि आँठीमा लडेर यसरी झुन्डाउँदा नि सजिलो हो नि, यस्तो पुल पुल भएपछि अनि यस्तो गरिदिन्छौँ आजकल चाहिँ, गरिदिन्छु मैले।
सधैँ चाहिँ हामीले कति धेरै मान्छे लाग्थ्यो है लसुन गर्नु, अहिले पानीले गरेर घरमा नि कोही नि आउनु नि भएन, बुढा र बुढीले सकाइदिए। अहिले चाहिँ मनोज दाइले नि काम गर्नुभयो कि म सँगसँगै, त्यही भएर बुढाबुढीले गरेर छिटो सिद्धियो साथीहरू। तराजु जस्तो गर्नुपर्छ कि। टुक्क झ्याल्ला। यस्तो नन स्टप पानी परेको कि। को कोलाई लसुन चाहिएको छ कमेन्ट डाउन बिलो भन्नुहोस् है मेरो भिडियोमा। ल मलाई चाहिएको छ ल्याइदिनु है भन्नेलाई म ल्याइदिइहाल्छु। जसले मेरो भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ नि उनीहरूलाई म लसुन ल्याइदिन्छु। मेरो भिडियो हेरेर कमेन्ट नहेर्नेलाई ल्याइदिन्न, कमेन्ट नगर्नेलाई ल्याइदिन्न म त भाइ, म त छुच्ची छु नि। लसुन चाहिएको छ भने कमेन्ट गर्नु होला। यो जति सुकाउँदै गयो त्यति यो डोरीहरू लुज लुज हुँदै जान्छ अनि फेरि बिच बिचमा कसिराख्नुपर्छ कि, त्यस्तो हुन्छ साथीहरू, के गर्ने होइन। हामीले के बजारमा लसुन 250 रुपियाँ किलो 300 रुपियाँ किलो भन्यो भने पनि अझै सस्तो दिए नि हुन्थ्यो नि जस्तो लाग्छ है। तर यो लसुन रोप्न यति दुःख छ भन्ने कुरा गर्नेलाई थाहा हुन्छ। पैसा हुनेलाई त के भयो र है, 200-300 रुपियाँ किलो हालेर खायो, बजार गयो ट्याक्क ल्यायो खायो। लसुन आयो लसुन, तँ मरिजा, लसुन आयो भने यसरी बोक्दै बजार बजार बेच्दै जानुपर्छ क्या म त। अथु मर्यो, मिलेन। त्यो त धेरै नै गाह्रो छ लसुनलाई त। झन् अदुवाहरू चाहिँ नि मल हाल्यो अनि एकचोटि रोपिदियो अनि बिच बिचमा अलिअलि झार फालिदियो भने हुन्छ, त्यस्तो दुःख हुन्न। बेसार अदुवाहरू चाहिँ नि दुःख हुन्न भनेको होइन कि त्यो पनि बेसार पनि खन धु काटा सुकाउ पिस है, प्रोसेस त धेरै छ। तर लसुनलाई चाहिँ नि घरिघरि गोरेको गोरे गोरेको गोरे गर्नुपर्छ, झार फालेको फाले, पानी यति चाहिन्छ लसुनलाई, पानी पनि हालेको हाले। पहिला सुरु मैले यो लसुन किनेर ल्याएको कि यो बिउ मैले किनेर ल्याएको हो। अनि यो खालको बिउ कसैको घरमा पनि थिएन पहिला पहिला के। अनि आजकल प्राय गाउँभरि सबैलाई हामीले बिउ दिइदियो, अहिले सबैको घर यही क्वालिटीको लसुन छ नि साथीहरू। पहिला पहिला गाउँको लोकल लसुन भनेपछि कस्तो टाइपको हुन्थ्यो भने त्यो सानो सानो मसिनो कि छिलाउन गाह्रो हुने, आया मेरो हात, छिलाउन गाह्रो हुने टाइपको लसुन हुन्थ्यो है। अनि यो हाम्रो लसुन चाहिँ कस्तो छ भने हेर्नु न, यसमा धेरै भयो 1 2 3 4 5 6 10वटा नि पोटी छैन कि यो लसुनमा। यस्तो ठुल्ठुलो पोटी छ कि छोडाउन सजिलो कि त्यो बजार, यो लोकल हो हुन त, तर त्यो बजारमा पाउने लसुन जस्तो छ कि यो। म पोटी ठुल्ठुलो अनि छिलाउन सजिलो भएपछि त अनि हतार हुने बेलामा ठिक के अरूभन्दा नि है। नत्र लसुन छिलाउँदै टाइम जान्छ नि त। तर आज चाहिँ मैले सोचेको थिइनँ मेरो बुढाले यसरी लसुन बनाउँछ होला भनेर। मनोज दादाले पनि मलाई हेल्प गर्नुभयो, म चाहिँ खुसी छु त्यसको लागि। यस्तो गरेर बस्दैन कि नत्र भने उरिजो पुतली हो, घरमा मामा माइजू नै हुनुहुन्न, त्यही भएर नि होला।
यति माथि हिजो आज गर्दैन नि अझै।
गर्दैछौ त भनेको त, अनि गर्दै होइन भनेछु मैले।
मैले नगर्ने हो त्यो 5 दिन पनि सिधै।
गरिदिएर म खुसी भएँ, मेरो बुढाले मलाई हेल्प गरिदिएर भनेको, नत्र भने मैले 5 दिन त लाग्थ्यो म गुजुलाई।
गुजु गुजु मैले
म गुजुङ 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 झुम्रा हेरेर यस्तै गरिराख्नुपर्छ साथीहरू। म ढिलो गर्छु, एकदम सफा काम गर्छु।
हाम्रो नि सफै भइछ त त्यहाँ।
ऐ युएनबीले गरेर हो नि त सफा भएको त साइला
अहिले नि सबै गरेर त धेरै नहोला नि, उता त छैन है धेरै।
जस्तो छैन। पहिला त कति हुन्थ्यो कि धेरै हुन्थ्यो कि। ल साथीहरू, बल्ल बल्ल हामीले लसुन बनाएर सकायौँ। अब बारीमा अलिअलि टक्राटुक्रीहरू छ, त्यो चाहिँ अब भोलि पर्सि टिप्पण टापन गर्छौँ। फाइनली हाम्रो लसुन चाहिँ यति भयो है, यस्तै छ अब गाउँले जिन्दगी। रात पऱ्यो, पानी बिदाइ फेरि पानी पर्न लाग्यो, ल हेर्नुहोस् न भयो त। अब हामी चाहिँ अहिले खानासाना खाएर म चाहिँ भाँडासाँडा धोएर मुखसुख धोएर भित्र जान लागेको अब सुत्ने। मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, भन्नाले मलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। लाइक कमेन्ट नगरे त कसरी थाहा पाउनु र हो? कमेन्ट गरे पो अँ भनिन्छ होइन। भन्दै मेरो गाउँले भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, शुभरात्रि। अब हजुरहरूले दिनमा हेर्दै हुनुहुन्छ भने शुभ दिन। बाई बाई। कालु जाम सुत्न मेरो कालु, let's go, good night.